आन्दोलन हुँदैछ भन्ने कुरो 8-9 दिन अगाडि थाहा थियो र मैले 3 सेप्टेम्बरमा एउटा स्ट्याटस लेखेको थिएँ, यस्तो हुन्छ अब यस्तो हुन्छ भनेर। जेनजी आन्दोलन भनेको जम्मा 2 घण्टा मात्रै भयो, वास्तविक जेनजी आन्दोलन। जेनजी आन्दोलन सकिने बित्तिकै त्यो आन्दोलनलाई हाइजेक गरियो। हाइजेक गरेर त्यहाँबाट के गरियो भन्दाखेरि एउटा नक्कली टिमलाई जेनजी बनाएर अघि सारियो। असली जो घाइते छन्, आज साँच्चै जेनजी त मरेर गइहाले, घाइते छन्, हस्पिटलमा छन्, ऊ प्रकाश पोर्तेल भाइहरू जस्ता छन्, आज सडकमा छन्। यही घाइतेहरूलाई भर्याङ बनाएर, यही शहीद परिवारलाई भर्याङ बनाएर, यही शहीद परिवारको रगतमाथि टेकेर आज कार्की सरकार बन्यो। मलाई पनि त्यतिखेर प्रधान सेनापतिले बोलाएको थियो, मलाई पनि बोलाएको थियो, तपाईँले प्रधानमन्त्री हुनु पर्यो भनेर। मैले बुझिसकेको थिएँ र मैले उहाँलाई भनेको थिएँ, मलाई अहिले तपाईँले भन्दै हुनुहुन्छ तर बाहिर जानुभयो भनेदेखि यहाँ अहिले दुर्गा प्रसाई हुँदैन भनेर भन्छन्, तपाईँले बुझ्दै जानुहुन्छ यो खेलै अरूले गराएको खेल हो। जेनजी आन्दोलन त जम्मा 2 घन्टा भयो, नियतका मान्छे मरे, अब अर्काको हातमा जान्छ यो। नभन्दै तपाईँको कुरा के भयो, गयो, सरकार बन्यो। त्यो सरकार बन्दै गर्दाखेरि मैले के भनेको छ त्यो मेरो फेसबुकमा गएर हेर्नु होला। संविधान यही, राष्ट्रपति यही, राष्ट्रपति भवन त्यही, अनि त्यही राष्ट्रपतिसँग गएर शपथ खाने भएदेखि, यही संविधानमा शपथ खाने भएदेखि त्यत्रो 75 जना बच्चा किन मराएको, सिंहदरबार र सर्वोच्च अदालतमा किन आगो लगाएको भनेर मैले त्यतिखेर प्रश्न उठाएको। जेनजीका सपना कहाँ पुरा भए? पार्टी खोल्ने मात्रै जेनजीको सपना हो त, चुनावमा जाने मात्रै हो? जेनजीको सपना भनेको मैले विगत 3 वर्षदेखि उठाएका सपना हुन्। भ्रष्टाचार विरोधी अभियानमा सबैभन्दा बढी यो देशमा खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउपा, आर्जु देउपा, उहाँहरू त नाम लिन डराउनुहुन्छ। म त आज पनि नाम लिन्छु, नाम लिएर पटक पटक जेल गएको मान्छे हुँ म, पटक पटक। यो भ्रष्टाचारी विरुद्धको अभियानमा सबैभन्दा पहिला हामी र हाम्रो अभियानले जग बसालेको थियो। जग हरेक नेपालीहरूलाई के थियो? लघुवित्तको पीडा थियो। तपाईँहरूलाई लघुवित्त सहकारीको कति पीडा छ भन्नुहोस् त, छ कि छैन? यहाँ पीडा छ अर्कै, काम भएको छ अर्कै। आज युवाहरू किन पलायन भए? मैले 5 वर्ष अगाडिदेखि भनेको, आज सबैको मुखमा के छ? युवा पलायन भए। त्यतिखेर मैले यो अभियान सुरु गरेर युवा पलायन भए भन्दाखेरि के भन्थे थाहा छ? पहाडबाट मधेसमा अम्लो देखायो भने अग्लो लाग्छ भनेर नि पहाडबाट मान्छेहरू मधेसमा अग्लो लाग्थ्यो नि त, उह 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 गरेर देखाउँथे अरे मधेस।